दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ओम नमः शम्भवाय च मयभवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च साम्ब सदा शिवै नमः पशुपते नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना दितु मोक्ष्यमाम्रिय। भगवत भक्त सज्जनहरू, आज हामी दिव्यपुरीको तीर्थाटन कार्यक्रममा छौँ र यसमा आजभन्दा ठिक एक वर्ष अगाडि 76 साल श्रावण 23 गते शुक्ल अष्टमीको दिन भगवानको कृपाले, शिव भोलेको आशीर्वादले अनि आफ्नो पूर्वजन्मको राम्रो कमाई भएको कारणले हुनसक्छ त्यहाँ मानसरोवरमा पुग्ने अवसर प्राप्त भएको थियो यो भक्तलाई। र त्यो मानसरोवर संसारकै उच्च, अत्यन्तै उच्च स्थानमा रहेको संसारको छानो भनिन्छ जसलाई मानसरोवरलाई। कैलाशलाई मानसरोवर छानो भनिन्छ भने मानसरोवरलाई चाहिँ क्षीरसागर भनिन्छ। त्यो कैलाशको चरणमा भएको पहिला मानसरोवर यात्रामा हामी पुग्छौँ। त्यहाँको दिव्यता, त्यहाँको अलौकिक सौन्दर्यता, त्यहाँको प्राकृतिक मनोहर, त्यो हेर्दै मान्छेहरू द्रवीभूत हुन्छन्, अचम्मित हुन्छन्। त्यहाँ गएर रौँ आँखाबाट आँसु आउँछन् मान्छेहरूलाई एकैचोटि हेर्दाखेरि। त्यो दिव्य छ। 70 किलोमिटरको त्यसको पेरिफेरी वरिपरि चारै दिशा चारतिर बराबर चार कुना भएको त्यो मानसरोवरमा मान्धाता लगायतका ऋषिहरू, अहिले पनि त्यो ऋषिहरूको अवशेष त्यहाँ देखिन्छ। त्यो भित्तामा हिउँको उसमा चाहिँ तपस्या गरेर बसिरहेका अहिले पनि मान्धाता ऋषि जीवित छन् भन्ने लौकिक भनाइरहेको छ र शास्त्रहरूले पनि त्यो कुरालाई प्रमाणित गरेका छन्। यस्तो दिव्य भूमि, तपोभूमि, भगवान बुद्धले पनि त्यहीँ गएर तपस्या गर्नुभएको थियो। त्यसै बुद्ध भएका होइनन्, मान्छे हुन्, भगवान भए ती त्यहाँ गएर तपस्या गरेर भगवान बुद्ध पनि। र त्यो हिन्दू, बौद्ध, जैन, सिख चार सम्प्रदायहरूले त्यसलाई मान्दछन्। त्यहाँ चार धाम, चारै क्षेत्रका मुख्य मुख्य व्यक्तिहरू त्यहाँ पुग्दछन्, धार्मिक व्यक्तिहरू त्यहाँ पुग्दछन्, भगवत भक्तहरू त्यहाँ पुग्दछन्। पूर्वजन्ममा राम्रो कमाई हुनेलाई मात्रै त्यहाँ पुग्ने अवसर प्राप्त हुन्छ भनिएको छ भगवत भक्तहरू। पौराणिक कथाअनुसार त्यहाँ चाहिँ देवताहरू बिहान शुभ मुहुर्त जसलाई भनिन्छ, ब्रह्म मुहुर्त जसलाई भनिन्छ, 3 बजेदेखि 5 बजेको भित्रमा देवताहरू स्वयं अहिले पनि आएर स्नान गर्दछन्। यसलाई ब्रह्मताल पनि भनिन्छ। पृथ्वी र आकाश नजिकै देखिन्छ, त्यहाँबाट हेर्दाखेरि एकदम नजिकै, यहाँबाट हेर्दाखेरि ठ्याक्कै त्यहीँ देखिन्छ। र त्यस्तो दिव्य, त्यस्तो अलौकिक त्यो उच्च तीर्थ अहिलेसम्म अन्त संसारमा कहीँ पनि छैन। पृथ्वीको केन्द्रबिन्दु अथवा पृथ्वीको नाभि भनिन्छ त्यो, त्यसलाई नाभि कहाँ हुन्छ भने माझमा रहन्छ। स्वच्छ सफा निलो जल, पानीमा राजहंसहरू पखेटा फिजाएर सरर घुमिरहेका छन्, जल क्रीडा गरेका हुन्छन्। घाम लागेको बेला पारीतर्फको त्यो कैलाशको त्यो मनोरम दृश्यको छाया त्यहाँ आएर त्यहीँ पर्दछ। अनि पानीको त्यो टल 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 त्यो छाया टल्किन्छ त्यहाँ। बेला बखतमा त्यहाँ बतास लाग्दाखेरि पानीको लहर यताउता लहर आउँछ, कहिले एक्कासी धमिलो बनिन्छ र एकैछिनपछि त्यो फेरि सङ्लो बन्न पुग्छ। बेला बखतमा त्यहाँभित्रबाट मृदङ्गको आवाज, मृदङ्ग भनेको मादलको आवाज सुनिन्छ अरे त्यहाँ। हामीले त त्यो सुनेनौँ। त्यहाँ गएर पटक पटक एक पटक मात्र डुब्की लगायो भने रुद्रलोक प्राप्त हुन्छ भनेको छ पुराणमा। 12 पटक डुब्की लगायो भने जीवनका सारा कलम पखालिएर उसले फेरि पुनर्जन्म प्राप्त गर्नु पर्दैन, मोक्ष गति प्राप्त हुन्छ भनेको छ। र 108 पटक डुब्की लगाउन सक्यो भने देवत्व प्राप्त गरी सिधै कैलाश लोकमा भगवान शिवजीको सान्निध्यमा पुग्दछ भनिएको छ। यसलाई मानस कैलाश हिमवत खण्डले पनि पुष्टि गरेको छ यी सबै कुराहरूलाई। मानस ऋषिले तपस्या गरेको अघि मैले पनि भने र यो ताल उत्पत्ति भएको कहाँबाट उत्पत्ति भएको भन्दा ऋषिहरूको, ब्रह्माजीको सबैको प्रयासबाट यसको उत्पत्ति भएको भनेको छ। वैकुण्ठादि विष्णु भगवानका नाभिबाट कमल उत्पन्न भई त्यसको डालमा जो शिवजी जरामा त्यो पानी झरेपछि त्यही शिवजीको त्यो पानी चाहिँ शिवजीको जटामा पुग्यो र त्यो जल तल झऱ्यो र त्यसबाट चाहिँ मानसरोवरको उत्पत्ति भयो। र पछि सरस्वती भन्दा पनि पवित्र यो तीर्थ मानिन्छ। अघि महाभारतको युद्ध समाप्त भएपछि पाण्डवहरूले पनि यो तालमा आएर स्नान गरेका थिए। दिग्विजय यात्रा आरम्भ गरेर यहाँ आएर स्नान गरेपछि मात्रै उनीहरूको त्यो दिग्विजय यात्रा पुरा भएको छ। कैलाशको बाटो भएर स्वर्ग जाँदा पनि यही बाटो भएर गएका थिए पाण्डवहरू। र यो तालमा ब्रह्माजीले त्यो तालको सृष्टि गरिदिनु भयो। त्यसपछि शिवजीले जल वर्षाइदिनु भयो, जलधारा वर्षाइदिनु भयो। अनि ऋषिहरू आएर फेरि गङ्गा माताको प्रार्थना गरेर ती गङ्गालाई ल्याएर त्यहाँ राखिदिएर स्थिर हुने, गङ्गा माता ल्याएर त भएन, स्थिर हुने अवसर बनाइदिनु भयो ऋषिहरूले पनि आएर त्यहाँ। अनि पार्वती एक दिन खोज्दै गइन्, शिवजी कहीँ पनि हुनुहुन्न, कहाँ जानुभयो शिवजी भनेर हेर्दाखेरि त यसो ध्यान दृष्टि गरेर हेरेको त शिवजी त त्यही मानसरोवरमा राजहंस सेतो ढक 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 यसरी पखेटा फिजाएर छ, सेतो राजहंस भएर शिवजी त बस्नुभएको रहेछ। अनि के खाएर बस्नुभयो त 12,000 वर्षसम्म शिवजी भन्दाखेरि त्यहाँ भएको त्यो कमलको डाँठको बोक्राको डाँठको त्यो बोक्राहरू खाएर अनि त्यो कमलको पातहरू खाएर जल खाएर जल बिहार गरेर मस्तसँग शिव भगवान् बस्नुभएको रहेछ। अहो म पनि अब यहीँ बस्छु भनेर पार्वतीजी पनि आएर त्यहीँ बस्नुभयो। यसैले दिव्य तीर्थ भनिएको छ, त्यसै होइन। र अनि ब्रह्माजीले यसो हेर्नुभयो, संसार उच्च, महादेव त्यहाँ कहीँ हुनुहुन्न, कहाँ जानुभयो भनेर ध्यान दृष्टि यसो हेर्दाखेरि त मानसरोवरमा गएर बस्नु भएको रहेछ शिवजी त। ओहो ए बुढा, मलाई चाहिँ वास्तै नगरिकन यहाँ गएर बस्ने भनेर विष्णु भगवान् पनि गएर त्यहीँ गएर बस्नुभयो। अब विष्णु भएपछि ब्रह्माजी पनि आउनुभयो त्यहीँ गएर फेरि। ल हेर्नुहोस्, ब्रह्मा, विष्णु, प्रजापति, गौरी यी सबैले दिव्य 10-12 हजार वर्ष त्यहाँ आएर तपस्या गरेर त्यही ठाउँमा बसेर राजहंस भई गएर उहाँले क्रीडा गर्नुभयो। कसैले चिन्दैनन्, हाँस्छन् यसो हेर्दाखेरि, खेलेका छन्, यता घुमेका छन्, तैरेका छन्, आनन्दले कैलाशको त्यो मनमोहक दृश्य हेरेका छन्। स्वच्छ वातावरण छ, निलो पानी छ, त्यस्तो ब्रह्म सरोवर जसलाई ब्रह्म त्यस्तोमा बसेका छन्। अनि उनीहरूलाई त्यति आनन्द, त्यो संसार सबै बिर्सिन्छ। योगीहरूले, तपस्वीहरूले, ध्यानीहरूले आफ्नोलाई बिर्सिन्छ, अगाडि भएको मान्छे देख्दैन। मानदाता ऋषि त्यहीँ गएर तपस्या गरेर किन बसे त भन्दाखेरि संसार सारा भुलेर आफूलाई नै बिर्सिन्छन् योगीहरू, तपस्वीहरूले। त्यसैले योगीहरूको दर्शन दुर्लभ छ भनेको। भगवानको दर्शन बारम्बार पाइन्छ अरे, मन्दिरको दर्शन बारम्बार पाइन्छ, तर योगीहरूको साधुहरूको दर्शन बारम्बार पाइँदैन भक्तहरू। त्यसैले गौरीकुण्ड भएर त्यहाँ चाहिँ बसेकी छिन्, गौरीकुण्ड भनिन्छ, त्यहाँ नजिकैमा गौरीकुण्ड छ। फेरि पार्वतीजी त्यहीँ बसेको हुनाले त्यो ठाउँको नाउँ गौरीकुण्ड भन्यो। गौरीकुण्ड भएर चाहिँ झर्नुपर्छ यसरी झर्दाखेरि। त्यसले गर्दा त्यो अत्यन्तै दिव्य पवित्र कैलाश मानसरोवर स्नान गरेर अनि कैलाशको दर्शन गर्न जानुपर्छ। फेरि सुमेरु पर्वत जसलाई भनिन्छ, संसारको छानु भनिन्छ, सगरमाथाभन्दा दोस्रो त्यसको हाइट छ, उचाइ। सर्वशक्ति सम्पन्न अरुण आभाले युक्त प्राप्त भएको त्यो कैलाश पर्वतको दृश्य अत्यन्तै मनमोहक छ। उषादेवी प्रकाशका क्रममा सबैभन्दा पहिले त्यहाँ तेजस्वी ज्योति प्रकाश गर्दैछिन्। अनि ऊर्ध्वलोक निवासी भएर पनि तल्लो लोकमा रहने मानसरोवरसँग कैलाश पर्वतको प्रत्यक्ष सम्बन्ध छ। मानसरोवरबाट ती राजहाँसहरूले, जो हाँसहरूले चार सुरमा बस्नु भएको थियो, उहाँहरूले ब्रह्माले एउटा सुरमा गएर ठुङ्गिदिनु भयो। ब्रह्मारूपी त्यो हाँसले, सेतो हाँसले एउटा सुरमा गएर ठुङ्गिदिनु भयो। त्यसबाट ब्रह्मपुत्र उत्पन्न भइन्। ब्रह्मपुत्र नदी भनेकी तिनी हुन्, अत्यन्तै पावन छन् ती नदी। र अर्कोले गएर अर्को सुरमा ठुङ्गिदिनु भयो, त्यहाँबाट शतजल नाम गरेकी नदी निस्किन्। अर्को विष्णुले त्यहाँबाट गर्नुभयो, विष्णुपद तीर्थ भन्छ, त्यहाँबाट निस्किन्। यसरी शिवजीले चारवटा त्यहाँ भएका भगवान्हरूले चार सुरमा गएर आफ्नो चुच्चोले ठुगेपछि त्यहाँबाट निस्किएका नदी नै अहिले ब्रह्मपुत्र हाम्रो नेपालमा भने कर्णाली सतजला भन्छ होइन, अनि क्षीरसागर भनेर तल गएर बसे भनेको छ इन्डियामा गएर। यी नदीहरूको दिव्य उद्गम स्थल भनेको शिर भनेको शिरोभाग भनेको कहाँ हो त भन्दा मानसरोवर। त्यसैले मानसरोवरमा एकैचोटि पनि स्नान गरेर पितृहरूलाई दुई थोपा मात्रै जल तर्पण गर्छ भने अथवा पितृहरूलाई सम्झिन्छ भने, केही पूजा गर्छ, रुद्री गर्छ भने त्यहाँ रुद्राभिषेक गरिन्छ। हामीले त्यहाँ केही अवसर प्राप्त गऱ्यौँ, त्यहाँ रुद्राभिषेक पनि गऱ्यौँ, पितृ तर्पण पनि गऱ्यौँ। र त्यो किनारमा बसेर त्यहाँ रुद्री गर्दा गर्दै भगवान्का रूपमा आएका ती हंसहरू मलाई के लाग्यो भने यसरी नजिकैबाट सुई हामी तल रुद्री गरेर बसेका छौँ, यसरी उडेर आएका छन् सबैतिर हेर्छन्, के रहेछ यिनीहरू आए भन्छु म त। मलाई लाग्यो त मलाई पक्का यी कुनै देवता हुन्, यो वेद वाक्य सुन्न आएका त्यहाँ गणनान्त्वा गणपति गुङ हवामहे त्यो वेद वाक्यहरू तिनीहरूले श्रवण गरिरहेका छन् जस्तो लागेको थियो मलाई। जस्तो पछि रुद्री सकियो अनि लक्ष्यवर्तीका सकियो, त्यहाँ सबै विधि सकिएर बेलुका साथीहरूसँग गएर कुरा गर्दाखेरि पक्का पनि यी चाहिँ भगवान्का भक्तहरू हुन्, भगवान्हरू स्वर्गबाट यहाँ चाहिँ यसरी सुन्न आएका, जसरी बिहान हामी देख्दैनौँ उनीहरू हंस रूप भएर आएर नजिकैबाट आएर यसरी सुने। त्यो पनि त्यो दिव्य आनन्द, त्यो अतिशय मनोहर, अत्यन्तै कष्टकर छ जान पनि, उकालो बाटो हिँड्नुपर्छ। अनि त्यहाँ पुग्नलाई पनि यमद्वार बिचमा तल यमद्वार छ, त्यो यमद्वारबाट पास गरेर माथि गइसकेपछि उकालो हिँड्नुपर्छ। लेक लाग्ने, कति मान्छेहरू लड्ने मर्ने, कति त त्यहाँ मृत्युवरण गर्न पनि जान्छन् इन्डियातिर आउने मान्छेहरू, किनभने त्यहाँ मऱ्यो भने सिधै स्वर्ग गइन्छ भन्ने किंवदन्ती छ। त्यसले त्यो भूमिमा पुगेर त्यहाँ एउटा रुद्री अर्पण गरेर स्नान सन्ध्या सबै जप सप गरेर त्यहाँबाट चाहिँ कहाँ लागिन्छ भनेदेखि कैलाश मानस, कैलाश पर्वतको दिव्य दर्शन गर्न। कैलाश कस्तो छ त भन्दा सबै सुमेरु पर्वत, सुमेरु पर्वत भन्छन्। भगवान् शिवजीले सुमेरु पर्वत प्रदक्षिणा गर भनेर कुमार र गणेशलाई भन्दाखेरि कुमार चाहिँ मयुरमा चढेर सुमेरु पर्वत भ्रमण गर्न गए, तर गणेशले के गरे भने आफ्नै पिता मातालाई सुमेरु मानेर मुसो वाहन लिए र वरिपरि भ्रमण गरेर पनि उनी प्रथम पूज्य बने, पहिलो बने, बुद्धिमानी भएको कारणले त्यो सुमेरु स्वयम्भू जसलाई भनिन्छ, आफै प्रकट भएकोलाई स्वयम्भू पनि भनिन्छ। ती स्वयम्भू पर्वत त्यो अत्यन्तै दिव्य छ। बिहान एउटा रूप हुन्छ, साँझमा अर्को रूप हुन्छ, दिउँसो अर्को रूप हुन्छ, त्यस्तो विभिन्न रूप फेर्ने। अनि त्यहाँभित्र चाहिँ डुङडुङ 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 केही बजेको आवाजहरू आउँछ अरे, त्यहाँ वरिपरिका भक्तहरूले भन्नुहुन्थ्यो, सुनिन्छ अरे, त्यहाँ केही आवाजहरू सुनिन्छ। त्यो भित्रै छुट्टै दरबार छ, त्यहाँ भगवान्को मन्दिर छ भन्छन् साधुहरूले, हेर्छन् अरे त्यहाँभित्र त्यो विशाल त्यो पटाङ्गिनीभित्र। अनि त्यसले चरणमा बसेकी छिन् तिनी, त्यही उसको चरणमा बसेकी छिन्। र त्यहाँ चाहिँ भगवान्का विभिन्न अरू त्यस्तै सानातिना अरू स्तम्भहरू पनि छन्, अरू हिमालयहरू पनि छवटा अरू हिमाल माला छन्, माझमा बसेका छन् ती कैलाश पर्वत। त्यो पर्वतमा अहिलेसम्म कुनै मान्छेहरू चढ्न सकेका छैन। त्यहाँ कोही गयो भने हुरी बतास लाग्ने, त्यहाँबाट लडेर मर्ने, दुर्घटना आउने भएकाले 6714 मिटरको त्यो कैलाश पर्वतमा आजसम्म कुनै मान्छेहरू चढेर गएको भन्ने इतिहास पाइँदैन। र पृथ्वीको केन्द्रबिन्दु चारै दिशाको सङ्गम कैलाश दुनियाँको सबैभन्दा पवित्र तीर्थ मानिन्छ। र आकाश र पृथ्वीको सेतु त्यसलाई भनिन्छ। त डोलामाला त्यहाँबाट परिक्रमा गरेर तल झर्ने क्रममा डोलामाला भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ त्यो कैलाश चाहिँ कस्तो देखिन्छ भने ठ्याक्कै छुन सकिन्छ कि आकाश त सगर त त्यहीँबाट जस्तो कैलाशबाट। त्यसै सन्दर्भको एउटा भजन यहाँ श्रवण गरौँ। डोलामाला पास नजिकै देखिन्छ धरती र आकाश, डोलामाला पास नजिकै देखिन्छ धरती र आकाश, 5630 मिटरको अग्लो विश्वको त्यो पिरामिड हिमशैल साग्लो, डोलामाला पास नजिकै देखिन्छ धरती र आकाश। पृथ्वीको केन्द्रबिन्दु गगनचुम्बी स्तम्भ, स्वयं निर्मित स्वयम्भूतो आश्चर्यको खम्ब, डोलामाला पास नजिकै देखिन्छ धरती र आकाश। परिक्रमा त्यहीँ हुन्छ सुमेरु कैलाश, गौरी कुण्ड दर्शन गर्न जुथुपुलक बास। गौरी कुण्डको दर्शन गरेर जुथुपुलक भन्ने ठाउँमा बास बसेर त्यहाँबाट तल निक्लिन्छ बाटोमा। त्यहाँदेखि चाहिँ गाडीहरू पाइन्छ, त्यो समय चाहिँ पैदल यात्रा हिँड्नुपर्छ। डोलामाला पास नजिकै देखिन्छ धरती र आकाश। रोगीहरू, बिरामीहरू, अशक्तहरू, बुढाबुढीहरू त्यहाँ जान सक्दैनन्। त्यस कारणले गर्दाखेरि त्यसको अलौकिक अर्को एउटा त्यसको विशेषता के छ भने चारवटा कुरासँग त्यसको सम्बन्ध छ। चार शक्तिको भण्डार, चारको सम्बन्ध त्यहाँ छ। चार लोक, नागलोक, देवलोक, यमलोक, स्वर्गलोक त्यहीँ छन्, त्यहीमा पर्छन्। त्यसलाई स्वर्ग जाने द्वार सिँढी पनि भनिन्छ। पाण्डवहरू त्यही बाटो गएर स्वर्ग गएका थिए। र यो भन्दा तल चाहिँ यमलोक अर्थात् यमको द्वार, त्यसबाट पार गरेर जानुपर्छ भित्र जानलाई। त्यसको रहस्य जति जान्न खोज्यो उति रहस्यमय छ। अब शिवसँग भेट्ने मार्ग त्यो कैलाशमा चाहिँ साधकहरू चाहिँ साक्षात्कार दर्शन गर्न पाउँछन् र उनीहरूसँग संवाद पनि, टेलिप्याथी भन्छ, संवाद पनि हुन्छ भनेको छ। विश्वको पिरामिड आकारमा रहेको त्यो पर्वत हो। त्यसभन्दा साना साना अरू छवटा पर्वत छन् र ऋषिहरू तपस्या गर्ने सप्त ऋषिहरू अहिले पनि त्यहीँ छन् भन्ने भनेको छ। यसको पूर्वमा त्रिशूल पर्छ, पश्चिममा रुबी, उत्तरमा चाहिँ चाँदी र दक्षिणमा स्वर्ण रूप देखिन्छ, सुनको जस्तो रूप देखिन्छ। हेर्नुहोस् त कति दिव्य छ, कस्तो होला त्यो। त्यहाँ धेरै समय बास बस्यो भने कपाल नङहरू चाँडै बढ्दछन्, तर आयु चाहिँ फेरि खिन्छ छिटो छिटो। अरू पृथ्वीमा 2 हप्तामा बढ्ने नङ कपाल त्यहाँ चाहिँ छोटो समयमा केही 10-12 घन्टा बस्यो भने बढिहाल्दो छ। र कहिलेकाहीँ हावा चल्ने, कहिले ढुङ्गा हानेको भित्र आवाज आउँछ अरे मध्यरातमा, बाहिर सुनसान त्यस्तो ध्वनि प्रवाहित हुन्छ बाहिर। अब त्यो मानसरोवरसहित त्यो कैलाशको दिव्यता, त्यो सौन्दर्यता, त्यो अथाह अनन्त त्यो स्वर्गीय आनन्द त्यहाँ पुगेपछि संसार सारा बिर्सिन्छ भक्तहरू। कहीँ केही घर परिवार आफ्नो जहान इष्ट मित्र सबै सारा बिर्सेर त्यहाँ चाहिँ गएर त्यहीँबाट आँसु बरेर झर्न थाल्छन्। त्यहाँ बसेर ध्यान गर्ने एकछिन, आहा, त्योभन्दा अर्को स्वर्ग संसारमा कुनै पनि छैन। तपाईँ सबले अनुभूत गर्न सक्नुहुन्छ त्यहाँ पुगेपछि। त्यो दिव्यता संसारमा जीवित छँदै प्राप्त गर्न सक्ने सौभाग्य त्यो भगवान्ले हाम्रा भक्तहरूलाई पनि प्रदान गरून्। संसारकै विश्वको पिरामिड, धरतीको केन्द्र त्यो कालो पत्थरको अग्लो पहाडले हिउँको टोपी पहिरेको छ। अनि मणि कति झलल्ल हुन्छ, त्यसलाई पिसेर धुलो बनाएर त्यसले ढाकिए जस्तो त्यो छरे जस्तो देखिन्छ परबाट हेर्दा यही कैलाशको दृश्य। अनि हिन्दूहरूले त्यसलाई के भन्छन्? कैलाश भन्छन्। जैनहरूले अष्टपद भन्छन्, बौद्धहरूले साईपाई भन्छन्, तिब्बतीहरूले रिम्पोन्चे भन्दछन्। त्यसको नाम छवटा पर्वतबाट स्फटिक, रुबी, स्वर्ण भनेको सुन, चाँदी, मयूर, नीलमयले बेस्टित त्यो पर्वतमा आजसम्म कोही चढ्न सकेको छैन। चढ्यो भने अनिष्ट हुन्छ। 11औं शताब्दीमा एउटा तिब्बती धर्मगुरु मिलारेम्पा एकपटक चढ्न भनेर लागेका थिए अरे, त्यो अनिष्ट भएर, तर त्यसको पनि कहीँ प्रमाण छैन। अनिष्ट भएपछि त्यसपछि कसैले त्यहाँ चढ्ने हिम्मत गरेका छैन। कसैले पनि त्यो मानव निर्मित पीडा भनेर त्यो स्वनिर्मित स्वयम्भू भएको प्रमाणित भएको छ। 21,766 फिट अग्लो कैलाशमा भगवान शिव ध्यान मुद्रामा, यस्तो मुद्रामा हुनुहुन्छ। परबाट हेर्दाखेरि अगाडिपट्टि नन्दी बसेको, पछाडिपट्टि गौरी बसेको, अलि पर चाहिँ गजानन गणेशजी बस्नुभएको, कुमारजी बस्नुभएको, भगवान चाहिँ ध्यान मुद्रामा बस्नुभएको। हाम्रा आफ्नै आँखाले, यिनै छालाका आँखाले, चर्मचक्षु चाहिँदैन, त्यहाँ गएर चरण पादुकामा गएर मजाले बसेर यसरी निहाल्न हेर्न सकिन्छ भक्तहरू। कैलाशलाई मानव शरीरका सहस्र चक्र जस्तो छ। हामी त्यो भित्रको कुण्डलिनी जागृत भएर आएका कैलाश र आत्माको मिलन सम्भव बताइन्छ। एकपटक प्रदक्षिणा गर्दाखेरि रुद्रलोक पाउँछ, 12 पटक प्रदक्षिणा गर्यो भने सारा पाप पखालिन्छ र दिव्यलोक पाउँछ भनेको छ शास्त्रमा। त्यसैले 108 पटक प्रदक्षिणाले मुक्ति प्राप्त हुँदछ। किनभने भगवान शिवका नाम पनि 108 छन्। 108 मन्त्र जप गरेर 108 शिवलिङ्गमा ओम नमः शिवाय मन्त्र लेखेर शिव पूजा गर्दा चढाइन्छ। अष्टपद पर्वत 17,000 उचाइको पर्वत, यहाँ जैनहरू यसलाई कुबेर नगर भन्दछन् अनि यो पवित्र तीर्थ मानिन्छ। कुबेर नगर भनेको जहाँ शिवजी बस्नुहुन्छ त्यहाँ कुबेर धनका मालिक कुबेरजी चाहिँ उत्तर दिशामा बस्नुहुन्छ। कुबेरको तपोबलद्वारा भगवान शिवको श्रेष्ठ कैलाशमा शुभागमन भयो र कुबेरलाई वरदान दिनेवाला विश्वेश्वर शिव जुन कुबेरलाई वरदान दिनुहुन्छ उहाँ पनि त्यहीँ बस्नुहुन्छ। पार्वतीजीले एकचोटि भन्नुभयो, मलाई बस्ने ठाउँ देखाइदिनुहोस् न प्रभु, कहाँ बस्नु त, कहाँ हो मेरो बस्ने ठाउँ भन्दाखेरि अनि 3-4 ठाउँ उहाँले बताउनु भयो, तिमी यहाँ बसेको उहाँ बसेको यस्तो ठाउँमा भनेर भन्दा भन्दै कैलाशको कुरा गरेपछि के भन्नु भने म यही कैलाशमा बस्छु भन्नुभयो र कैलाशमै घर बनाइदिनु भएको छ शिवजीले, उहाँ त्यहीँ रमाउनुहुन्छ, त्यस कारणले पार्वतीजी त्यहीँ बस्नुहुन्छ भन्ने भनाइरहेको छ। अब त्यहाँ विभिन्न ब्रह्मा विष्णु आदि गरेका देवताहरू सबै त्यहीँ आउँछन् अनि मानसरोवरमा स्नान गरेर भगवान भोलेनाथको कैलाशमा दर्शन गरेर अनि उनीहरू आफ्नो ठाउँमा जान्छन्। यस्तो देदीप्यमान ब्रह्मा विष्णु इन्द्र अणिमादि अष्टसिद्धिहरूद्वारा युक्त करोडौँ सूर्यका समानको तेज भएको, एउटा सूर्यको तेजले संसार यस्तो देदीप्यमान छ, करोडौँ सूर्यको तेज कस्तो होला भक्तहरू। अनि त्यस्तो यसमा भगवान त्यसरी बस्नुभएको छ। र यो कैलाश मानसरोवरको यात्रा गर्ने अवसर प्राप्त हुने भक्तहरूले यसलाई मनन गर्नुभएको छ, आफैले देख्नु भएको छ। यो अवसर मैले पनि भगवानको कृपाले प्राप्त गरेको थिएँ। आजको ठिक एक वर्ष अघि ढिलै भए पनि यो भक्तहरूको लागि उपयोगी होला भनेर ठानेर यो दिव्यपुरी टिभी मार्फत यहाँ संक्षिप्त रूपमा, यसको विस्तृत रूपमा मानसरोवर यात्रा आउँदैछ पछि पुस्तक, अहिले चाहिँ भक्तहरूलाई यसमा केही जिज्ञासा होस् भनेर आज यसको संक्षिप्त रूपमा मैले यसको विवेचना गरेँ। बोलु भक्त र भगवानको, साम्ब सदाशिव भगवानको, पशुपतिनाथको जय जय शिव नमः। दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
ज्ञानलाई विज्ञानसँग, पूर्वीय दर्शनलाई पाश्चात्य दर्शनसँग, अध्यात्मलाई धर्म, संस्कृति र संस्कारसँग, योग ध्यानलाई जीवन र जगतसँग जोड्ने सेतुको नाम हो दिव्यपुरी। इतिहासलाई वर्तमानसँग र वर्तमानलाई भविष्यसँग जोड्ने माध्यम हो दिव्यपुरी आध्यात्मिक केन्द्र। वेदरूपी कल्पवृक्षमा फुलेका फुल हुन् चारै वेदका ऋचाहरू। तिनै ऋचारूपी फुलका थुँगाहरू उनेर तयार गरेको हो ज्ञानमाला। बालक, विद्यार्थी, युवा र प्रौढ सबैको साझा बौद्धिक खुराक हो कार्यक्रम ज्ञानमाला। चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।